परमात्मने नमः। श्री गणेशाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमो नमः। श्रीमद्भागवत महापुराण पुरुषोत्तमाय नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे
सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे मुक्तजयते गोपालचूडामणि। हस्ते करुणे कराग्रविमला
सच्चिदानन्द रूपाय। महात्म्यको क्रममा छौँ, श्रीमद्भागवत महापुराणको महात्म्यको क्रममा छौँ हामी। अहिले प्रसङ्ग चलिरहेको छ र सत्यशास्त्र दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति सादर नमन गर्दै वैदिक सनातन संस्कृत गुरुकुलको प्रस्तुतिमा यो हो भागवतको ज्ञान चलिरहेको छ। अहिले हामी महात्म्यको चतुर्थ अध्याय समापन गरेर पञ्चौँ अध्याय, पाँचौँ अध्यायतर्फ हामी लम्किरहेका छौँ। सबैजनाले राम्रो प्रकारले ध्यानपूर्वक श्रीमद्भागवत महापुराणको महात्म्य सुन्नुहोला, गुन्नुहोला र उन्नुहोला। यसैका साथमा आज विशेष कतिवटा प्रसङ्ग, साह्रै राम्रा राम्रा प्रसङ्ग छन् महात्म्यका र भागवतको महात्म्य हामी सुनिरहेका छौँ। त आउँ अब हामी आफ्नो प्रसङ्गतर्फ जाउँ। अब गोकर्णजीले आत्मदेवलाई गोकर्ण गीता श्रवण गराएर भागवतको दशम स्कन्ध पाठ गरेर उनी मुक्ति भएका छन् आत्मादेव। अब आत्मादेवकी पत्नी जसले ठगिन्, आफ्ना श्रीमानलाई ठगिन्, तिनको के गति हुन्छ भन्ने प्रसङ्ग, अनि धुन्धुकारीको के गति भयो, अनि गोकर्णले के के गरे भन्ने प्रसङ्ग यो पाँचौं अध्यायमा गोकर्णद्वारा प्रेत बनेको धुन्धुकारीको उद्धार इत्यादि प्रसङ्गहरू छन्। महात्म्यको पाँचौं अध्याय। र सुत उवाच। श्रीमद्भागवत महात्म्यम्। अथ पञ्चमोऽध्यायः। सूत उवाच। पितर्युपरते तेन जननी ताडिता भृशम्। क्व वित्तं तिष्ठति ब्रूहि। हनिष्ये लत्तया न चेत्। इति तद्वाक्य सन्त्रासाज्। इति तद्वाक्य सन्त्रासाज्। जनन्या पुत्र दुःखतः।
जनन्या पुत्र दुःखतः।
कूपे पात गृहो कृतौ रात्रौ।
कूपे पात कृतौ रात्रौ।
कूपे पात कृतौ रात्रौ।
कूपे पात कृतौ रात्रौ।
तेन सा निधनं गतः।
तेन सा निधनं गता।
तेन सा निधनं गता।
तेन सा निधनं गता।
अब यहाँ के भनिएको छ त भन्दा पितरी भनेको बाबु आत्मादेव, उपरते भनेको विरक्ति भएर वनतिर उपरत भइसकेपछि, वनतिर गइसकेपछि, तेन जननी, तेन भनेको त्यस धुन्धुकारीद्वारा, जननी भनेको आमा धुन्धुली, भृशम बेसरी ताडिता पिटिइन्, वित्तम भनेको धन, क्व कहाँ, तिष्ठामि तिष्ठति राखेकी छौ, ब्रूहि भन, नचेत भन्दिनौ भने, नोचेत भन्दिनौ भने लत्तया अगुल्टोले। एकजना गुरुजीले कथा गर्दै गरेको बेला मैले सुनेको, लात्तीले हान्छु भने लत्तया नचेत भन्छन्, बुरुक्क बुरुक्क उफ्रिन्छन् हैन। लत्तया भनेको के हो? अगुल्टोले, अगुल्टो भनेको लत्तया, हैन? लत्तया अगुल्टोले हनिस्ये हान्नेछु इति यस प्रकारको तदवाक्य सन्त्रासात उसको धम्कीको डरले जनन्या आमा धुन्धुलीद्वारा पुत्र दुःखतः छोराको दुःखले रात्रौ रात्रि समयमा कुपे भनेको कुवामा, इनारमा, कुवामा पातः कृतः हाम फाली। को त भन्दा धुन्धुली गएर आफै गएर हाम फाली। सा भनेको उनी निधनम गता मरिन्, उनी हाम फालेर मरिन्। कहाँ अरे? कहिले? रात्रि। अनि कसको दुःखले? छोराको दुःखले। के भन्यो छोराले? धन सम्पत्ति कहाँ राखेको छौ? छैन भनेदेखि तिमीलाई अगुल्टोले हान्ने छु भनौ। त्यो डरले बाबु आत्मदेव विरक्त भएर वनतिर लागेपछि धुन्धुकारीले आफ्नै आमा धुन्धुलीलाई बेसरी पिट्यो। के गर्यो अरे? भृशम, भृशम भनेको बेसरी ताडिता पिटिदिएछ हैन, आफ्नै आमालाई पिट्यो। अनि कहाँ राखेको छौ? वित्तम, वित्तम क्व तिष्ठति, कहाँ राखेको छौ, कहाँ राखेको छौ तिमीले धन सम्पत्ति भनेर यदि भन्दिनौ भने तिमीलाई म अगुल्टोले हान्ने छु। यस प्रकारको छोराको धम्कीले डरले जे ज्यादै डराएकी, धेरै डराएकी, दुखी भएर धुन्धुली गएर राति एउटा इनारमा वा कुवामा गएर हाम फालिन् अनि मरिन्। गोकर्ण तीर्थयात्रार्थम
गोकर्णस्तीर्थयात्रार्थं
निर्गतो योग संस्थितः,
निर्गतो योगसंस्थितः
न दुःखम न सुखम वैरी,
न दुःखं न सुखं तस्य
न दुःखम न सुखम तस्य
न दुःखं न सुखं तस्य
न वैरी नापि बान्धवः,
न वैरी नापि बान्धवः
न दुःखम न सुखम तस्य न वैरी नापि बान्धवा। अब गोकर्ण चाहिँ तीर्थयात्रामा गएका थिए। गोकर्ण तीर्थयात्रार्थम, तीर्थयात्राका निमित्त गएका थिए। गोकर्ण कहाँ गएका थिए अरे? योग संस्थित भनेको योगनिष्ठ, योग संस्थित भनेको योगनिष्ठ को गोकर्णजी। तीर्थयात्रार्थम तीर्थयात्रा गोकर्ण, गोकर्ण चाहिँ तीर्थयात्रार्थम, तीर्थयात्रार्थम तीर्थयात्राका निमित्त निर्गत घरबाट निस्के। तस्य उनलाई न दुःख छ, न दुःखको टेन्सन, न कुनै टेन्सन, न दुःखै पर्छ न सुख, न त कोही शत्रु छ, न कोही बन्धुबान्धव, न कोही मित्र, न अपि बान्धवा, न कोही मित्र नै थिए, कोही बन्धुबान्धवसित केही मतलब थिएन, कोहीसित टचमा नबस्ने क्या। सन्यासी भइसकेपछि ब्रह्मचारीले सन्यासीले मान्छेसित टचमा बस्नु हुँदैन ज्यादातर। के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ तिमीहरूले ज्यादातर घरका मान्छेसित टचमा बस्नु हुँदैन। के को टचमा भने गुरुजीको टचमा, गुरुजीको सम्पर्कमा, पुस्तकको सम्पर्कमा मात्रै बस्ने विद्यार्थीहरूले। सन्यासीहरूले संसारी मान्छेहरूको सम्पर्कमा बस्नु हुँदैन। सन्यासीहरूले नारी जातिलाई देख्दा दिदी बहिनी भन्नु हुँदैन। जो देखे पनि जन्मिँदै गरेकी कन्या देख्दा पनि आमा भन्नुपर्छ, बुढी भएकी छन् भने पनि आमा भन्नुपर्छ। आमा भन्ने नमस्कार गर्ने लागिहाल्ने बाटो। एउटा गाउँमा एक दिन मात्रै बस्ने हो। अनि कोही कोही मान्छेहरू गुरुजी हाम्रा घरमा आएर तपाईँ बस्नु भएको थियो नि भनेर भन्छन् नि। अब होला, बस्यो होला, कहाँ कहाँ बस्यो, कता कता खाइयो, है एक मुठी अन्न खानु छ। अनि दिने बित्तिकै ज्यादा पैके हुने चाहिँ हाम्रा गृहस्थमा हुन्छ, उसलाई फल चाहिहाल्छ तुरुन्तै। अब सन्यासीलाई त्यस्तो प्रकारको यो हुँदैन। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ त भन्दा योगनिष्ठ गोकर्ण तीर्थयात्राका लागि घरबाट निस्के। संसारका कुनै पनि घटनाले उनलाई दुःख हुन्न थियो।
कुनै प्रकारको घटनाले पनि उनलाई दुःख हुँदैन थियो, न सुख नै हुन्थ्यो, न उनका लागि कोही शत्रु नै थिए, न कोही मित्र नै थिए। कुरो बुझिस्? बेसी टचमा बसियो भनेदेखि के हुन्छ त भन्दा बेसी रुनुपर्छ, माया लाग्न थाल्छ, फाल्तुमा कता कता आँखाबाट आँसु चुहाउँदै हिँड्ने। को को मर्छन् मर्छन् संसारमा, कतिलाई दुःख पर्छ पर्छ संसारमा। आफ्नो कामसित मतलब राख्ने, ज्यादातर टचमा नराख्ने, आफ्नो काम गर्ने हिँड्ने, बस भइहाल्यो। बेसी सम्पर्क गर्दाखेरि मान्छेले दुःख पाउँछन्। अब यहाँनिर भन्दै हुनुहुन्छ चतुर्थ श्लोकमा अब के भन्नुहुन्छ त भन्दा धुन्धुकारी गृहे तिष्ठत् पञ्चपन्य वधूवृतः अत्युग्र कर्मकर्ता च तत्पोषण विमूढधि। अत्युग्र कर्मकर्ता भनेको अत्यन्त डरलाग्दो कुकर्म गर्ने, अति उग्र कर्मकर्ता, अत्यन्त डरलाग्दो कुकर्म गर्ने। धुन्धुकारी च, धुन्धुकारी चाहिँ पञ्चपन्य वधूवृतः, पाँचवटी वेश्याहरूद्वारा घेरिएर बिग्रेका बिग्रेका केटीहरूलाई लिएर हिँड्थ्यो जिस्किँदै। अनि कोही कोही साधु सन्त आयो भने जिस्काइहाल्थ्यो, सज्जन पुरुषहरू आयो भने जिस्काइहाल्थ्यो। यति मूर्ख भयो, यति मूर्ख भयो। संसारमा भनिन्छ, संसारमा सबैभन्दा खतरनाक मूर्ख चाहिँ को हुन्छ त भन्दाखेरि चाहिँ ब्राह्मणको छोरो मूर्ख भयो भने खतरनाक मूर्ख हुन्छ। त्यत्तिको मूर्ख चाहिँ हुँदैन अर्को कोही। रावण जस्तो मूर्ख अर्को कोही थिएन। अब अश्वत्थामा जस्तो मूर्ख्याइ गर्ने अर्को कोही पनि भएन। त्यस कारणले गर्दाखेरि चाहिँ खतरनाक प्रकारले लास्टै बिग्रिन्छ अरे बाहुनको छोरो। त्यस कारणले गर्दा ब्राह्मणको छोरोले पहिले फर्स्ट उसकोमा दिमाग हुन्छ नि त, दिमागले नै बिग्रिन्छ, हैन? त्यसले गर्दाखेरि दिमागलाई ठिकसँगले राखेर देशका लागि, राष्ट्रका लागि नेतागिरी गर्न सकिन्छ, राजनीति गर्नुपर्छ ब्राह्मणले। ब्राह्मणले अध्यात्म पनि गर्नुपर्छ, राजनीति पनि गर्नुपर्दछ, भौतिक सुखको काम पनि गर्नुपर्दछ, अध्यात्म सुखको काम पनि गर्नुपर्दछ। संसारमा शास्त्रमा गाउँमा चलन छ बाहुनले राजनीति गर्नु हुँदैन भन्ने, बाहुनले चाहिँ हुँदैन, ब्राह्मणले हुन्छ। ब्राह्मणले साँच्चै नै ब्राह्मण छ भनेदेखि चाहिँ राजनीति गर्नुपर्दछ भन्ने शास्त्रले निर्देश दिएको छ। तसर्थ राजनीतिबाट राजनीति नजाने जस्तो नहुने, ब्राह्मण एकदम राजनीतिमा सक्रिय भएर निक्लिनुपर्छ, ब्राह्मण वंशको हो भनेदेखि। त्यस कारणले गर्दा अब यहाँ पाँचवटी वेश्याहरूद्वारा घेरिएर पञ्चपन्य वधूवृतः, पाँचवटी वेश्याहरूद्वारा घेरिएर तत्पोषण विमूढधि, तिनीहरूलाई पालन पोषण गर्ने कामले बुद्धि नष्ट भएको ऊ गृहे भनेको घरमा अतिष्ठित रहन थाल्यो। अब आमा पनि मरिन्, बाउ पनि मर्यो, बाउ पनि मरे, आमा पनि मरिन्, अब ऊ त फ्री भयो, अब सम्पत्ति उसको भयो सबै। अनि अब के गर्छ त भन्दा मूर्ख छोरोले के भन्छ त भने बाउसित जहिले पनि न्यु खोज्छ मूर्ख छोरोले, तिमीले कमाएर के देऊ हो बुढा भन्छ। मूर्ख ज्वाइँले के भन्छ त भने ससुरालीले के दिएन भन्छ मूर्ख ज्वाइँ। संसारमा सबैभन्दा मूर्ख ज्वाइँ भनेको त्यो हो, ससुरालीबाट सम्पत्ति खोज्ने, गई गुज्रिएको, अनि बाउसित सम्पत्ति खोज्ने, बाउले जति कमाए त्योभन्दा 3 डबल सम्पत्ति म कमाउँछु भन्ने प्रकारको भावना गर्ने। अनि चाहिँ प्रगति हुँदै जान्छ, कुल चल्दै जान्छ। त बाउकै सम्पत्ति अन्तिममा आएर मध्यम छोरो चाहिँ के हो त भने बाउकै सम्पत्ति पनि मजाले सम्हालेर चलाइदिने, त्यसलाई मध्यम छोरो भनिन्छ। उत्तम छोरो चाहिँ को हो त भन्दा बाउको भन्दा 3 डबलको सम्पत्ति कमाइदिन्छु भन्ने प्रकारको, त्यो हाई लेभलको, बाउको मान सम्मानलाई अगाडि बढाएर लिएर जाने त्यो हाई लेभलको हो। तर दोस्रो नम्बरको छोरो कुन चाहिँ हो त भन्दा बाउकै सम्पत्तिलाई भए पनि मजाले सम्हालेर खाने। अर्को अधम कतै नभएको छोरो चाहिँ बाउको सम्पत्ति बेचेर गाडी किन्ने, बिल्डिङ बनाउने, घर किन्ने, अनि त्यहाँदेखि चाहिँ अयासी गर्ने बाउकै सम्पत्ति, त्यो चाहिँ गए गुज्रिएको छोरो। त्यसैलाई भनिन्छ मोरो भनेर, मरा भन्छन् नि हाम्रा पुर्खाले, त्यो मरा भनेको त्यही हो। त्यसको केही काम छैन।
कुलमा। त्यसको कुनै प्रकारको त्यसलाई न मान्छेले चिन्छन्, न यमराजले के अरे भगवानका दूतहरूले चिन्छन्, न साधु सन्तले चिन्छन्। अन्त्यमा गएर यमराजका दूतले चाहिँ चिन्ने पर्यो, चिन्छन्। अब त्यसले स्वर्गमा पुर्याउँछ भन्ने प्रकारको पनि छैन। त्यस कारणले गर्दा पुरुष भएर जन्मिसकेपछि भनेको पुरुष जस्तै हुनु पर्यो, पुरुष हुनु भएन। कुरो बुझ्यो? त्यस कारणले गर्दा अब यहाँनिर अत्यन्त क्रूर कर्म गर्ने धुन्धुकारी पाँचवटी वेश्याहरूद्वारा घेरिएको घरमा बस्न त लाग्यो। ती वेश्याहरूलाई पालन पोषण गर्दा गर्दै उसको बुद्धि नष्ट भइसकेको थियो। एकदा कुलटास्तास्तु,
एकदा कुलटास्तास्तु,
एकदा कुलटास्तास्तु,
एकदा कुलटास्तास्तु
भूषणान्यभिलिप्सवः,
भूषणान्यभिलिप्सवः
तदर्थं निर्गतो गेहात्,
तदर्थं निर्गतो गेहात्
कामान्धो मृत्युमस्मरन्,
कामान्धो मृत्युमस्मरन्
यतस्ततश्च संहृत्य,
यतस्ततश्च संहृत्य
वित्तं वेश्म पुनर्गतः,
वित्तं वेश्म पुनर्गतः
ताभ्यो यच्छत् सुवस्त्राणि,
ताभ्यो यच्छत् सुवस्त्राणि
भूषणानि कियन्ति च,
भूषणानि कियन्ति च।
एकदा भनेको एक दिन, एकदा एक दिन, ता भनेको ती, भूषणानि गहनाहरू, अभिलिप्सवः जसरी पनि प्राप्त गर्ने चाहना राख्ने, कुलटाः तु वेश्याहरूले चाहिँ तदर्थम ती आभूषणहरू प्राप्त गर्नका लागि कामान्धः काम वासनाले अन्धो भएको त्यो धुन्धुकारी मृत्यु मृत्युलाई अस्मरण परवाह नगरी गेहात घरबाट निर्गतः निस्क्यो। कहाँबाट निस्क्यो अरे? निस्क्यो। यतः ततः च जहाँ कहीँबाट वित्तम धन समृत्य चोरी गरेर वेश्म भनेको घरमा पुनः गतः फर्किएको उसले ताभ्यः ती वेश्याहरूलाई सुवस्त्राणी राम्रा कपडाहरू, सुवस्त्राणी राम्रा कपडाहरू कियन्ति केही भूषणानि च अयच्छत भूषणानीहरू भूषणहरू आभूषणहरू गहनाहरू अयच्छत दियो। एक दिन जसरी पनि गहना प्राप्त गर्ने चाहना राख्ने ती वेश्याहरूले धुन्धुकारीसँग धेरै गहनाहरू मागे। कामान्ध भएको धुन्धुकारी मृत्युको पनि वास्तै नगरी गहनाहरू जुटाउन लागि घरबाट निस्केको थियो। कतैबाट प्रशस्त धन चोरेर घरमा ल्यायो र ती वेश्याहरूलाई राम्रा कपडा र गहनाहरू दियो। कसलाई खुसी पार्न त भन्दा ती बिग्रेका नारीहरूलाई, हैन। बहुत वित्तचयं दृष्ट्वा रात्रौ नार्यो व्यचारयन्,
रात्रौ नार्यो व्यचारयन्
चौर्य करोत्यसौ नित्य,
चौर्यं करोत्यसौ नित्य
मतो राजा ग्रहीष्यति,
मतो राजा ग्रहीष्यति।
वित्तं हृत्वा पुनश्चैनं,
वित्तं हृत्वा पुनश्चैनं मारयिष्यति निश्चितम्।
मारयिष्यति निश्चितम्, अतोर्थ गुप्तये गूढ,
अतोर्थ गुप्तये गूढ
मस्माभिः किं न हन्यते,
मस्माभिः किं न हन्यते।
निहत्यैनं गृहीत्वार्थं,
निहत्यैनं गृहीत्वार्थं
यास्यामो यत्र कुत्रचित्,
यास्यामो यत्र कुत्रचित्।
इति ता निश्चयं कृत्वा,
इति ता निश्चयं कृत्वा
सुप्तं सम्बध्य रश्मिभिः,
सुप्तं सम्बध्य रश्मिभिः।
पाशं कण्ठे निधायास्य, तन्मृत्युमुपचक्रमो,
तन्मृत्युमुपचक्रमो।
त्वरितं न ममारासौ,
त्वरितं न ममारासौ।
चिन्तायुक्तस्तदा भवन्,
चिन्तायुक्तस्तदा भवन्।
तप्ताङ्गार समूहाश्च,
तप्ताङ्गार समूहाश्च।
तन्मुखे हि विचिक्षिपुः,
तन्मुखे हि विचिक्षुः।
अग्निज्वालाति दुःखेन,
अग्निज्वालाति दुःखेन।
व्याकुलो निधनं गतः,
व्याकुलो निधनं गतः।
बहुवित्तचयं धेरै धनको थुप्रो, के अरे बहुवित्तचयं। कुत्र अस्ति बहुवित्तचयं? एकवारं तत्र द्रष्टव्यमिति। बहुवित्तचयं धेरै धनको थुप्रो, दृष्ट्वा देखेर, के अरे दृष्ट्वा देखेर, रात्रौ रातमा, नार्यः भनेको ती वेश्या नारीहरूले व्यचारयन् विचार गरे, असौ यो नित्यम सधैँ चौर्यम चोरी करोति गर्दछ, अतः त्यसकारण राजाले ग्रहिष्यति यसलाई समात्नेछन्। वित्तम धुन्धुकारीले चोरेको धन हृत्वा खोसेर पुनः एनम च त्यसपछि, पुनः त्यसपछि एनम च यसलाई पनि निश्चितम निश्चय नै मारयिष्यति मार्नेछन्। कसले भन्दा राजाले। उनीहरूले विचार गरे अरे क्या। अतः त्यसकारण अर्थगुप्तये धनको रक्षाका लागि अस्माभि हामीहरूद्वारा गूढम गुप्त रूपले किम न हन्यते किन नमारिने, एनम यसलाई निहत्य मारेर अर्थम धन गृहीत्वा लिएर यत्र कुत्रचित जहाँ कहीँ यास्याम जाउँला इति इति यो निश्चयम निश्चित कृत्वा गरेर ता उनीहरूले सुप्तम सुतेको त्यो धुन्धुकारीलाई रश्मिभिः डोरीले सम्बध्य, रश्मिभिः डोरीले सम्बध्य बाँधेर अस्य त्यसको कण्ठे घाँटीमा पासम पासो निधाय लगाएर बेरेर तन्मृत्युम उसलाई मार्न उपचक्रमो कोसिस गरे, उपचक्रमो कोसिस गरे। असौ यो धुन्धुकारी त्वरितम चाँडै नममार मरेन। तर त्यस बेला चिन्तायुक्ताः, चिन्तायुक्ताः चिन्तित अभवन भए। तप्ताङ्गार समूहाञ्च तातो कोइलाको अगुल्टो, त्यो अगुल्टो जल्दै गरेको झर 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 भएको अगुल्टो तन्मुखे हि त्यसका मुखमा विचिक्षिपुः हालिदिए धुन्धुकारीका मुखमा। अघि दुईटाले त उहाँनिर मजाले टानेका टानै छन्, त्यसो छटपटाएको छ। पाँचवटी भए, पाँचवटी भएर के गरे त भन्दा पाँचवटी वेश्याले आज तपाईँको मालिस गर्नेछौँ, हामी तपाईँको सेवा गर्नेछौँ, पति नै परमेश्वर हुन् भने पाँचवटीले। अनि एउटीले एउटा हात समाई, अर्कीले अर्को हात समाई, अर्कीले अर्को खुट्टा समाई, अर्कीले अर्को खुट्टा समाई, एउटाले गला समाई, निचोर्दाखेरि मर्दैन, अनि डोरी ल्याएर कसे त्यति गर्दा पनि मरेन। अग्नि अब तप्ताङ्गार समूहाञ्च तातो कोइलाको अथवा त्यो तप्ताङ्गार तातो कोइला पनि तन्मुखे हि त्यसका मुखमा विचिक्षिपु हालिदिए। अग्नि ज्वालाति दुखेन आगोको ज्वालाले पोलेको दुःखले व्याकुल छटपटाएर निधनं गतः मर्यो। ती वेश्याहरूले धुन्धुकारीले चोरेर ल्याएको धनको थुप्रो देखेर रातमा के विचार गरे भने यो धुन्धुकारी सधैँ चोरी गरिरहन्छ, चोरी गरिरहन्छ, कुनै पनि त्यो दिन यसलाई राजाले समात्नेछन्, प्रहरीले समात्नेछन्, अनि यसले चोरी गरेर ल्याएको धन पनि लैजानेछन्, यसलाई पनि मार्नेछन्। यसकारण घरमा आइपुगेको धनको रक्षाका लागि हामी यसलाई गुप्त रूपले मारौँ भनेर ती पाँचवटीले विचार गरे अनि कतै भागिहाले। यसरी हल्ला गरेर उनीहरूले रातमा सुतिरहेका धुन्धुकारीलाई डोरीले बाँधे, त्यसपछि घाँटीमा पासो लगाएर मार्ने कोसिस गरे, त्यो तापनि त्यो धुन्धुकारी चाँडै मरेन। त्यसपछि ती वेश्याहरूले तातो गोल का तातो तातो त्यो अगुल्टो वा कोइला त्यसका मुखमा लगेर खाँदिदिए, हालिदिए। त्यसपछि त्यो धुन्धुकारी आगोको कोइलाको दुःखले छटपटाएर मर्यो। तम देहं मुमुचुर्गर्ते
तं देहं मुमुचुर्गर्ते
प्राय साहसिका स्त्रियः न ज्ञातं तद्रहस्यं तु
प्राय साहसिका स्त्रियः न ज्ञातं तद्रहस्यं तु
केनापीदं तथैव च।
केनापीदं तथैव च।
तम भनेको त्यो, देहम मृत शरीरलाई, देहम मृत शरीरलाई, गर्ते भनेको खाडलमा मुमुचु फ्याँकिदिए, गाडिदिए। के गरे त भन्दा जुन खाटमा मारेका थिए त्यो खाटलाई हटाएर मजासँगले खने, रातभरिमा कोदालो फरुवा काँटाहरूले ल्याएर बेल्चाहरू ल्याएर मजासँगले खने, खनिसकेपछि अनि त्यसमै मजासँगले पुरिदिए, अनि पुरेर माथिबाट लिपिदिए, फेरि खाट जस्ताको तस्तै राखिदिए। अब गोविन्दाय नमो नमः भयो। त्यति गरिसकेपछि फ्याँकिदिए। प्राय धेरै जसो स्त्रिय, प्रायः भनेको छ है यहाँ, सबै भन्न खोजेको होइन, प्रायः, प्रायः स्त्रिय स्त्रीहरू साहसिका दुस्साहस गर्ने खालका हुन्छन्।
तद्रहस्यम तु यो मृत्युको रहस्यलाई चाहिँ केन अपि कसैद्वारा पनि न ज्ञातम थाहा पाइएन। तथा एव च त्यसै गरी इदम यो कुरा पनि कसैले थाहा पाएनन्। उसको मृत शरीरलाई वेश्याहरूले खालोमा हालेर पुरिदिए। प्राय स्त्रीहरू ज्यादै दुस्साहसी हुन्छन्। यसरी धुन्धुकारीको मृत्यु भएको रहस्य कसैले पनि थाहा पाएनन्। अब गाउँका मान्छेले सोध्न थाले, के सोधे त भन्दा लोकैस्पृष्टा वदन्ति स्म। लोकैस्पृष्टा वदन्ति स्म।
लोकैस्पृष्टा वदन्ति स्म।
दूरं यात प्रियो हि नः।
दूरं यात प्रियो हि नः।
आगमिष्यति वर्षेऽस्मिन्।
आगमिष्यति वर्षेऽस्मिन्।
वित्तलोभ विकर्षितः।
वित्तलोभ विकर्षितः।
लोकैः मानिसहरूद्वारा पृष्टाः तिम्रा पति कहाँ गए त, कहाँ गए त भनी सोधिएका तिनीहरू न हाम्रा, नः भन्दाखेरि हाम्रा प्रिय पति वित्त लोभ विकर्षित धनको लोभले तानिएर दूरम भनेको टाढा यात गएका छन् भन्दी। अस्मिन् यही वर्षे हि वर्षमा नै आगमिष्यति आउँछन् वदन्ति स्म भन्दथे। एक एक उडी गर्दै गर्दै गाउँका मान्छेहरूले सोधेको धुन्धुकारी कहाँ गयो भन्दा धुन्धुकारी त गएका छन्, धन सम्पत्तिका लोभले धन सम्पत्ति कमाउनु भनेर गएका छन् भन्दै एक एकजना गर्दै पोको पार्दै हिँड्दै हिँड्दै गरे पाँचवटी टाप कसे त्यहाँबाट। तिम्रा लोग्ने धुन्धुकारी आजकल देखिँदैन, कहाँ गए भनेर गाउँको मान्छेले सोद्धाखेरि अब पैसा कमाउनु गएका छन्, परदेशतिर गएका छन् भनेर भनिदिए। स्त्रीणां नैवस्तु विश्वासं दुष्टानां कारयेद् बुधः।
दुष्टानां कारयेद् बुधः।
विश्वासे यः स्थितो मूढः।
विश्वासे यः स्थितो मूढः।
स दुःखैः परिभूयते।
स दुःखैः परिभूयते।
सुधामयं वचो यासां।
सुधामयं वचो यासां।
कामिनां रसवर्धनं।
कामिनां रसवर्धनं।
हृदयं क्षुरधाराभं।
हृदयं क्षुरधाराभं।
प्रियको नाम योषितां।
प्रियको नाम योषितां।
बुधः भनेको बुद्धिमान पुरुषले, कुत्र अस्ति बुधः? बुधः कारयेद् बुधः तत्र अस्ति न। न बुधः भनेको बुद्धिमान पुरुषहरूले दुष्टानाम दुष्ट, स्त्रीणाम स्त्रीहरूको, कुन स्त्रीहरूको अरे?
दुष्ट स्त्री।
सबै स्त्रीको भनेको छैन यहाँ, दुष्ट स्त्रीको भन्न खोजेको। बुद्धिमान मनुष्यहरूले, पुरुषहरूले दुष्टानाम दुष्ट, स्त्रीणाम स्त्रीहरूको विश्वासम विश्वास न एव कारयेत गर्नै हुँदैन। यह तु जो चाहिँ विश्वासे विश्वासमा स्थित रहन्छ, सत्यो मूढ भनेको मूर्ख, दुःखै दुःखै दुःखमा दुःखहरूद्वारा परिभूयते पराजित हुन्छ। यासाम जसको वचः वाणी सुधामयम अमृत जस्तो हुन्छ। कामिनाम कामुक पुरुषहरूका लागि रसवर्धनम रस वृद्धि गर्ने खालको हुन्छ। हृदयम मन भने छुरधाराभम छुराको धार जस्तो धारिलो हुन्छ। योषिताम स्त्रीहरूको कह नाम कुन चाहिँ प्रिय प्रिय हुन सक्छ र? बुद्धिमान पुरुषले दुष्ट स्त्रीको कहिले पनि विश्वास गर्नु हुँदैन। यदि गर्यो भने उसले जीवनमा ज्यादै ठुलो दुःख भोग्नुपर्ने हुन्छ। तिनीहरूको वचन काम वासनाले लट्ठ भएका मान्छेका लागि अमृत जस्तो रसवर्धक हुन्छ, तर तिनीहरूको हृदय भने छुराको धार जस्तो धारिलो हुन्छ। त्यस्ता स्त्रीहरूका लागि साँच्चै नै प्यारो को पो हुन्छ र? संहृत्य वित्तं तायाता कुलटा बहुभर्तृका।
कुलटा बहुभर्तृका।
धुन्धुकारी बभूवाथ।
धुन्धुकारी बभूवाथ।
महान प्रेत कुकर्मतः।
महान प्रेत कुकर्मतः।
वाद्य रूपधरो नित्यं धावन् दश दिशोऽन्तरम्। सीतातपपरिक्लिष्टो।
सीतातपपरिक्लिष्टो।
निराहार पिपासितः।
निराहार पिपासितः।
न लेभे शरणं क्वापि।
न लेभे शरणं क्वापि।
आदैवेति मुहुर्वदन्।
आदैवेति मुहुर्वदन्।
कियत्कालेन गोकर्णो।
कियत्कालेन गोकर्णो।
मृतं लोकादबुध्यत।
मृतं लोकादबुध्यत।
ताः भनेको ती, बहुभर्तृकाः धेरै पति भएका, कुलटाः वेश्याहरू, वित्तम धन, संहृत्य लिएर, यातः गए। के अरे? ती बहुभर्तृका धेरै पति भएका कुलटा वेश्याहरू वित्तम भनेको धन, संहृत्य भनेको लिएर याताः गए। अथ त्यसपछि कुकर्मतः कुकर्मका कारणले धुन्धुकारी, धुन्धुकारी चाहिँ महान भनेको ठुलो, प्रेतः प्रेत बभुव भयो। भन वाद्य रूपधरः आँधीको रूपलाई धारण गरेर। अब के को रूप धारण गर्यो अरे? आँधीको रूप धारण गर्यो, प्रेत रूपलाई धारण गरेर दश दिशः अन्तरम दशै दिशाहरूमा नित्यम सधैँ धावन दौडदै घुम्दै शीतातपरिक्लिष्टः जाडो र गर्मीले पीडित भएर निराहारः भोकले व्याकुल भएर पिपासितः तिर्खाले छटपटाएर मुहु बारम्बार हादैव हादैव इति यस्तो प्रकारको हादैव भन्न थाल्यो अरे। इति यस्तो प्रकारले वदन भन्दै को अपि कतै पनि शरणम नलेभे, शरणम शरण नलेभे पाएन, प्राप्त गरेन। कियत्कालीन केही समय बितेपछि कियत्कालीन गोकर्ण गोकर्णले लोकात मानिसबाट मृतम धुन्धुकारी मृतम धुन्धुकारी मरे भन्ने अबुध्यत थाहा पाए। ए धुन्धुकारी मरेछ भन्ने कुरो सबैले गाउँतिर गएर हेर्न थाले, कुकुरले खोताल्न थाल्यो अनि त्यहाँदेखि चाल पाए कि त्यो मरेछ भन्ने कुरो। धेरैवटा लोग्ने भएका ती वेश्याहरू धुन्धुकारीको सबै सम्पत्ति लिएर भागे। धुन्धुकारी भने आफ्ना कुकर्मका कारणले डरलाग्दो ठुलो प्रेत भएर आँधीको रूपमा दसैँ दिशाहरूमा घुम्न लाग्यो। जाडो गर्मी अनि भोक र तिर्खाले व्याकुल व्याकुल भएका आकुल व्याकुल भएको भएर त्यो धुन्धुकारी हादैव भन्दै हिँड्थ्यो, तर त्यसले कहीँ पनि शरण पाएन। के पाएन अरे? केही समयपछि गोकर्णले अरू मानिसबाट धुन्धुकारी मरिसके भन्ने समाचार पाए। अनाथम तु विदित्वैव
अनाथं तं विदित्वैव
गया श्राद्धमचीकरत्
गया श्राद्धमचीकरत्।
एवं भ्रमन् स गोकर्ण स्वपुरं समुपेयिवान्। ए होइन, कहाँ पुग्यो? यस्मिन् तीर्थे तु संयाति
यस्मिन् तीर्थे तु संयाति
तत्र श्राद्धमवर्तयेत्।
तत्र श्राद्धमवर्तयेत्।
फेरि सुरुदेखि गरौँ है। अनाथम तु विदित्वैव
अनाथं तं विदित्वैव
गया श्राद्धमचीकरत्
गया श्राद्धमचीकरत्।
यस्मिन् तीर्थे तु संयाति
यस्मिन् तीर्थे तु संयाति
तत्र श्राद्धमवर्तयेत्।
तत्र श्राद्धमवर्तयेत्।
एवं भ्रमन् स गोकर्ण
एवं भ्रमन् स गोकर्ण स्वपुरं समुपेयिवान्।
स्वपुरं समुपेयिवान् रात्रौ गृहाङ्गणे सप्तु
रात्रौ गृहाङ्गणे सप्तु
मागतो लक्षित परै
मागतो लक्षितः परै।
तम तम त्यस धुन्धुकारीलाई अनाथम अनाथ विदित्वा एव जानेर नै गया श्राद्धम गया श्राद्ध अचिकरत गरिदिए। यस्मिन् जुन तीर्थे तु तीर्थमा त संयाति उनी जान्थे तत्र त्यहाँ श्राद्धम श्राद्ध अवर्तयत गरिदिन्थे। जहाँ जहाँ जान्थे गोकर्ण त्यहाँ आफ्नो भाइ सम्झेर अनाथ जानेर त्यसको श्राद्ध गरिदिन्थे, त्यहाँ श्राद्धम श्राद्ध अवर्तयत गरिदिन्थे। एवं यसरी भ्रमण घुम्दै सती गोकर्ण गोकर्ण स्वपुरम आफ्नो सहर समुपेयिवान आइपुगे। रात्रौ रातमा परै अरूहरूद्वारा अलक्षित नदेखिएका गृहाङ्गणे घरको आँगनमा स्वप्तुम सुत्न आगतः आए। गोकर्णले त्यो धुन्धुकारीलाई अनाथ हुन् भन्ने जानेर उनको उद्धारका लागि गया श्राद्ध गरिदिए। जुन जुन तीर्थमा उनी पुग्दथे त्यहाँ त्यहाँ उनका लागि श्राद्ध गरिदिन्थे। यस प्रकार विभिन्न तीर्थहरूमा घुम्दै गर्दा उनी आफ्नै सहरमा आइपुगे। राति अर्काले थाहा नपाउने गरी उनी आफ्नै घरका आँगनमा सुत्ने विचारले आए।
तत्र सुप्तं तु स विज्ञाय।
तत्र सुप्तं स विज्ञाय।
धुन्धुकारी स्वबान्धवां।
धुन्धुकारी स्वबान्धवां।
निशीथे दर्शयामास।
निशीथे दर्शयामास।
महारौद्रतरं वपुः।
महारौद्रतरं वपुः।
सकृन्मेष सकृद्धस्ति।
सकृन्मेष सकृद्धस्ति।
सकृच्च महिषो भवत्।
सकृच्च महिषो भवत्।
सकृदिन्द्र सकृच्चाग्नि।
सकृदिन्द्र सकृच्चाग्नि।
पुनश्च पुरुषो भवत्।
पुनश्च पुरुषो भवत्।
वैपरीत्यम् इदं दृष्ट्वा।
वैपरीत्यम् इदं दृष्ट्वा।
गोकर्णो धैर्य संयुतः।
गोकर्णो धैर्य संयुतः।
अयं दुर्गतिकः कोऽपि।
अयं दुर्गतिकः कोऽपि।
निश्चित्याथ तमब्रवीत्।
निश्चित्याथ तमब्रवीत्।
स भनेको त्यस, धुन्धुकारी धुन्धुकारीले, स्वबान्धवम आफ्ना भाइ, तत्र त्यहाँ, सुप्तम सुतेको, विज्ञाय थाहा पाएर, निशीथे भनेको रातमा, महारौद्रतरम ज्यादै डरलाग्दो, वपुहु भनेको शरीर। अब धुन्धुकारी मर्यो भन्ने कुरो जानेपछि तीर्थयात्रा गर्दै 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 कुनै दिन त्यो गाउँमा, त्यो आफू जन्मेको घरमा, गाईले उनलाई जन्माएको घरमा त्यहाँ आइपुगे। आइपुगेपछि घरमा खण्डर छ, केही छैन, वरिपरि केही छैन, यसो छहारी बनाएर आफ्नै घर राम्रो भनेर त्यहाँ बसेका थिए। बसेको देखेपछि अब धुन्धुकारीले प्रेत भएर घुमिरहेको छ, महारौद्रतरम ज्यादै डरलाग्दो वपुः शरीर दर्शयामास देखाउन थाल्यो। सकृत कहिले, सकृत भनेको कहिले, पुनः, सकृत भनेको पुनः भन्ने, कहिले भेडा, भेडा, मेषा भनेको भेडा भयो, सकृत भनेको फेरि के भयो? के भयो? भेडा भनेको के हो? सकृत भनेको कहिले काहीँ अथवा अर्थात् फेरि पुनः पुनः भनेको सकृत सकृत भनेर भन्छ नि। मेष भनेको भेडा, सकृत फेरि, पुनः, हस्ती भनेको हात्ती, सकृत कहिले चाहिँ महिष भैँसी अभवत भयो। सकृत कहिले चाहिँ इन्द्र अर्थात् पानी झर्र परे जस्तो गर्छ, अग्नि आगो भयो, पुनः फेरि सकृत कहिले चाहिँ पुरुष मानिस अभवत भयो। इदम यो वैपरीत्यम विपरीत अवस्थालाई दृष्ट्वा देखेर गोकर्णले अयम यो क अपि कुनै पनि दुर्गतिमा प्राप्त भएको जीव हो भन्ने निश्चित्य निश्चय गरेर धैर्य संयुत धैर्यका साथ अथ यसपछि तम त्यसलाई अब्रवीत भने। अब धुन्धुकारी हो भन्ने कुरो त थाहा भएन पहिले, अनि मा अभिषेक त्योको जलहरू लिए मन्त्र पढे, कुनै अपगति भएको जीव रहेछ भनेर यसरी फ्याँक्न लागे। धुन्धुकारीले आफ्ना भाइ घरमा आएर सुतेको थाहा पाएर मध्यरातको समयमा त्यो भयङ्कर डरलाग्दो रूप देखाउन थाल्यो। धुन्धुकारी अब ती पुरै घुमिरहेको छ, प्रेतात्मा भएर घुमिरहेको छ। आफ्ना भाइ गोकर्णका अगाडि ऊ कहिले भेडाका रूपमा त कहिले हात्तीका रूपमा, अनि कहिले राँगाका रूपमा त कहिले इन्द्र, कहिले अग्नि, कहिले मान्छेका रूपमा देखा पर्न थाल्यो लाग्यो। उसका ती विभिन्न विपरीत आकृतिहरूलाई देखेर गोकर्णले यो कुरो यो कुनै दुर्गतिमा प्राप्त भएको जीव होला, भएको जीवात्मा प्रेतात्मा हो। प्रेत, प्रेत शब्द हैन, प्रेत शब्द व्याकरणमा बनाउनुपर्छ। प्रेत भनेको जाँदै गरेको भन्ने हो। एउटा प्रेरित भन्ने हुन्छ, एउटा प्रेत भनेर भन्ने हुन्छ नि। जाँदै गरेको प्रेत, जाँदै गरेको पठाएको, कसैले पठाएकोलाई, वा एउटा जाँदै गरेको हुन्छ, एउटा पठाएको भन्ने हुन्छ। प्रेत शब्द नराम्रो होइन, अशुद्ध होइन। कतिजनाले भन्छन् प्रेत शब्द साह्रै नराम्रो भन्ने होइन, पठाइएको भन्ने अर्थ हुन्छ। त्यस कारणले गर्दा त्यो फाउन्डेसन लेभलको शब्द हो, त्यसबाट पितृतर्फ लानुपर्छ हामीले। प्रेतात्मा हो भन्ने जानेर धैर्यपूर्वक त्यससँग सोधे। गोकर्ण उवाच, गोकर्णले भने, कस्त्वमुग्रतरो रात्रौ।
कस्तमुग्रतरो रात्रौ।
कुतो यातो दशामिमां।
कुतो यातो दशामिमां।
किं वा प्रेत पिशाचो वा।
किं वा प्रेतपिशाचो वा।
राक्षसोऽसीति शंसन।
राक्षसोऽसीति शंसन।
रातौ भनेको रातमा, उग्रतरः डरलाग्दो रूपमा, त्वं तिमी, कः को हौ, कुतः के कारणले, इमाम यस दशाम अवस्थामा, यातः पुग्यौ, किं प्रेतः के तिमी प्रेत हौ, पिशाचः वा अथवा पिशाच, राक्षसः वा राक्षस असि हौ, इति यो कुरा न मलाई शंसन भन। यसरी रातको समयमा यस्तो डरलाग्दो रूपमा देखा पर्ने तिमी को हौ, के कारणले तिमी यस्तो अवस्थामा पुगेका हौ, के तिमी प्रेत हौ अथवा पिशाच हौ अथवा राक्षस हौ, भन मलाई भनेर भनिसकेपछि सुत उवाच, सुतजीले शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ। सुत उवाच।
सुत उवाच।
एवं पृष्टस्तदा तेन।
एवं पृष्टस्तदा तेन।
रुरोधोच्चैः पुनः पुनः।
रुरोधोच्चैः पुनः पुनः।
अशक्तो वचनोच्चारे।
अशक्तो वचनोच्चारे।
संज्ञामात्रं चकारः।
संज्ञामात्रं चकारः।
एवं यस प्रकार तेन ती गोकर्णद्वारा तदा त्यस बेला पृष्ठः सोधिएको धुन्धुकारी उच्चैः उच्च स्वरमा पुनः पुनः रुरोधः, पुनः पुनः बारम्बार रुरोध रुन लाग्यो। वचनोच्चारे बोल्नका लागि अशक्तः असमर्थ भएको उसले संज्ञा मात्रम संकेत मात्र चकार गर्यो। यसरी गोकर्णले सोधेपछि त्यो धुन्धुकारी डाको छोडेर बारम्बार रुन लाग्यो। बोली उच्चारण गर्न असमर्थ भएको हुनाले संकेत मात्रले आफ्नो वेदना पोख्न खोज्यो। ततोञ्जलौ जलं कृत्वा।
ततोञ्जलौ जलं कृत्वा।
ततोञ्जलौ जलं कृत्वा।
ततोञ्जलौ जलं कृत्वा।
गोकर्णस्तमुदैरयत्।
गोकर्णस्तमुदैरयत्।
तत्सेक हतपापोऽसौ।
तत्सेक हतपापोऽसौ।
प्रवक्तुमुपचक्रमे।
प्रवक्तुमुपचक्रमे।
ततः भनेको त्यसपछि, गोकर्णः गोकर्णले, अञ्जलौ अञ्जुलीमा, जलम कृत्वा जल लिएर, तम त्यो धुन्धुकारीमाथि उदैरयत् अभिमन्त्रित जल छर्किए। तत्सेक हतपापः त्यो अञ्जली त्यो जल सिञ्चनद्वारा, त्यो अञ्जलीबाट अथवा जल सिञ्चनद्वारा पाप नष्ट भएको असौ त्यो धुन्धुकारी प्रवक्तुम बोल्न उपचक्रमे सुरु गर्यो। अब के भन्यो भन्दाखेरि प्रेतले भन्यो, प्रेत उवाच।
प्रेत उवाच।
अहं भ्राता त्वदीयोऽस्मि।
अहं भ्राता त्वदीयोऽस्मि।
धुन्धुकारीति नामतः।
धुन्धुकारीति नामतः।
स्वकीय नैव दोषेण।
स्वकीयेनैव दोषेण।
स्वकीयेनैव दोषेण।
स्वकीयेनैव दोषेण।
ब्रह्मत्वं नाशितं मया।
ब्रह्मत्वं नाशितं मया।
कर्मणो नास्ति संख्या मे।
कर्मणो नास्ति संख्या मे।
महाज्ञाने विवर्तिनः।
महाज्ञाने विवर्तिनः।
लोकानां हिंसकः सोऽहं।
लोकानां हिंसकः सोऽहं।
स्त्रीभिर्दुःखेन मारितः।
स्त्रीभिर्दुःखेन मारितः।
अथ प्रेतत्वमापन्नो।
अथ प्रेतत्वमापन्नो।
दुर्दशां च वदाम्यहम्।
दुर्दशां च वदाम्यहम्।
वाताहारेण जीवामि।
वाताहारेण जीवामि।
दैवाधीन फलोदयात्।
दैवाधीन फलोदयात्।
अहो बन्धो कृपा सिन्धो।
अहो बन्धो कृपा सिन्धो।
भ्रातर्मामासु मोचय।
भ्रातर्मामासु मोचय।
गोकर्णो वचनं श्रुत्वा।
गोकर्णो वचनं श्रुत्वा।
तस्मै वाक्यमथाब्रवीत्।
तस्मै वाक्यमथाब्रवीत्।
अहं भनेको म, नामतः धुन्धुकारी इति, धुन्धुकारी यो नाम भएको, त्वदीय तिम्रो, भ्रात भाइ, अस्मि हुँ, मया मद्वारा, स्वकीयेन एव आफ्नै दोषेन, आफ्नै दोषेन, स्वकीय एव आफ्नै, आफ्नै नै भन्न खोजेको, आफ्नै नै, दोषेन दोष कुकर्मका कारणले, ब्रह्मत्वं ब्राह्मणत्व नाशितम नाश गरे। मैले आफ्नै दोषको कारणले गर्दा ब्रह्मत्व नाश गरेँ।
एउटा त ब्रह्मत्व नाश गरे गरे ब्राह्मण कुलमा जन्म लिएर, अर्को त मान्छेको जस्तो कर्म पनि गरिने भयो, नाशिनम नष्ट गरियो। महाज्ञाने महान अज्ञानमा विवर्तिनः चक्कर काटिरहने मे मेरो कर्मणः कुकर्मको संख्या न अस्ति छैन। लोकाना मानिसहरूद्वारा मानिसहरूलाई हिंसकः मार्ने न अहम त्यस्तो म स्त्रीभिः आइमाईहरूद्वारा दुःखेन कष्टपूर्वक मारितः मारिए। अतः त्यसकारण दैवाधीन फलोदया दैवको अधीनमा रहेको फल उत्पन्न भएकाले प्रेतत्वम प्रेत अवस्थामा आपन्नः प्राप्त गरेको अहम म दुर्दशा वहामी दुर्दशा भोग्दैछु। वाताहारेण च हावा खाएर चाहिँ जीवामी बाँचिरहेको छु। अहो अहो कृपा सिन्धु हे कृपा सिन्धु बन्धु बन्धो बन्धु भ्रात हे भाइ माम मलाई आशु चाँडै मोचय यस प्रेत अवस्थाबाट हटा छुटाऊ। गोकर्ण गोकर्णले वचनम यो कुरा श्रुत्वा सुनेर अथवा त्यसपछि तस्मै यो त्यो धुन्धुकारीलाई वाक्यम यो कुरा अब्रवीत भने। अर्थात् के छ त भन्दाखेरि चाहिँ अब बन्धु भनेको के हो त भन्दाखेरि बन्धनबाट छुटाउनेलाई बन्धु भनिन्छ। र हे भाइ मेरो सबै दोषहरू काटिदेऊ तिमीले, म तिम्रो शरणमा आएँ भन्दाखेरि अब धुन्धुकारीले के भनेको छ त भन्दाखेरि चाहिँ अहम भनेको म धुन्धुकारी नाम भएको तिम्रो भाइ दाई हुँ। के हुँ? तिम्रो भाइ हुँ अथवा दाई हुँ। त्वदीय भ्राता, म दाई हुँ। आफ्नै दोषको कारणले मैले आफ्नो ब्राह्मणत्वलाई नष्ट गरेँ। अज्ञानका महासागरमा चक्कर काट्ने मेरो कुकर्मको कुनै सङ्ख्या नै छैन। मैले धेरै मानिसहरूको ज्यान लिएँ। म वेश्या आइमाईहरूद्वारा अत्यन्त कष्टपूर्वक मारिएँ। त्यसै कारण प्रेत बनेर यो दुर्दशा भोगिरहेको छु। दैववश कर्मफलको उदय भएको का हुनाले हावा मात्र खाएर बाँचिरहेको छु। हे भाइ, दयाका सागर भएका तिमीले जति सक्यो चाँडो मलाई यस प्रेतत्व अवस्थाबाट छुटाइदिने कृपा गर। यसरी धुन्धुकारीको पुकार सुनेपछि गोकर्णले त्यसलाई भन्न लागे। अब हामी यो प्रसङ्ग भोलि पर्सितिर अर्को अहिले 17औं भाग चल्दैछ हाम्रो, 18औं भागमा हामी सुन्नेछौँ। आजको प्रसङ्ग 17औं भागको हो र महात्म्यको चतुर्थ अध्यायको श्रीमद् भागवत महापुराणको महात्म्यको चतुर्थ अध्यायको 31औं अर्थात् 30औं श्लोकसम्मको हामीले व्याख्या श्रवण गरिसकेका छौँ। अब फेरि पुनः हामी अर्को प्रसङ्गमा श्रवण गर्नेछौँ 18औं भागमा। श्री कृष्ण।